हामी सुन चाँदी व्यवसायी अत्यन्त मर्माहत अवस्थामा पुगेका छौँ। नेपाल सरकारले भर्खरै बजेट मार्फत, बजेटको ऐन मार्फत चाहिँ सुन चाँदी क्षेत्रमा विभिन्न करका दायराहरू बढाएको र यो करका दायराहरू चाहिँ व्यावहारिक नभएको र अव्यवहारिक भएको, नेपालमा सुन चाँदी गरगहनाको पेसा पुस्तौँदेखि सञ्चालन हुँदै आएको र यसले नेपालको एउटा पहिचान स्थापित गरेको अवस्था छ। जसरी अहिले सरकारले चाहिँ विश्वभरिको सुन व्यवसायलाई चाहिँ एउटै डालोमा हालेर चाहिँ अगाडि बढिरहेको अवस्थामा छ। नेपालको विशिष्टीकरणलाई चाहिँ सरकारले पहिचान गर्न सकेन र त्यसो पहिचान गर्न नसक्दाखेरि चाहिँ यहाँका 2,20,000 व्यवसायी तथा 2 लाख कालीगढहरू अहिले यस पेसाबाट विस्थापित हुनुपर्ने परिस्थिति सिर्जना हुँदैछ।
हुन त हामी आन्दोलन गर्ने मान्छेहरू होइनौँ, हामी भनेको नितान्त व्यवसाय गरेर अर्थात् कालीगढी पेसा गरेर हामी आजीविकोपार्जन गरेर बस्ने खालको मान्छेहरू हौँ। तर अब जुन कुरामा अति हुन्छ, अन्याय हुन्छ, अत्याचार हुन्छ र त्यो सहन नसक्ने अवस्था हुन्छ, त्यस्तो अवस्थामा हामी अवश्य पनि हामीले आफ्नो मागहरूको लागि हाम्रो आफ्नो कुराहरू राख्नको निमित्त आन्दोलन गर्नै पर्ने बाध्यता पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि पनि हामी यो अवस्थामा अहिले आइपुगेका छौँ। पारिश्रमिक चाहिँ निर्धारण हुने भनेर भनिएको छ, तर अहिलेसम्मको अवस्थामा के छ भने व्यवसायबाट त्यो कुराहरूलाई व्यवसायले मात्रै आफ्नो अनुकूलको आधारमा लगाइरहनु भएको छ। उहाँहरूले जति भन्नुहुन्छ त्यसको आधारमा कालीगढहरूले त्यो काम गर्नु परेको छ। अब त्यो चल्ने अवस्थामा छैन। कतिपय विदेश आफ्नो पेसा, घर व्यवसाय, आफ्नो परिवार व्यवसाय पेसा छोडेर विदेश छिर्न बाध्य हुनुभएको छ। त्यस कारणले गर्दाखेरि यो पेसालाई पुरानै अवस्थामा फर्काउन र यसलाई मर्यादित र व्यवस्थित बनाउनको निमित्त अब सम्पूर्ण कालीगढहरू देशभरबाट कालीगढहरू एकजुट हुनुपर्ने बेला भइसकेको छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
हामी सुन चाँदी व्यवसायी अत्यन्त मर्माहत अवस्थामा पुगेका छौँ। नेपाल सरकारले भर्खरै बजेट मार्फत, बजेटको ऐन मार्फत चाहिँ सुन चाँदी क्षेत्रमा विभिन्न करका दायराहरू बढाएको र यो करका दायराहरू चाहिँ व्यावहारिक नभएको र अव्यवहारिक भएको, नेपालमा सुन चाँदी गरगहनाको पेसा पुस्तौँदेखि सञ्चालन हुँदै आएको र यसले नेपालको एउटा पहिचान स्थापित गरेको अवस्था छ। नेपालमा जस्तै एउटा हिमाल सगरमाथा जसरी एउटा नेपालको एउटा पहिचान छ, त्यसै गरी यो सुन चाँदी क्षेत्रको कला कौशल विश्वभरि विश्वमा यसको चाहिँ एउटा छुट्टै पहिचान रहेको छ। नेपालमा हस्तनिर्मित गरगहनाहरू, तिलहरी, जन्तर, मारवाडी लगायतका गरगहनाहरू विश्व बजारमा काहीँ पनि पाइँदै बनाउन सक्दैनन्। नेपालका कला कौशल सिप पेसा भएका व्यवसायीहरूले र कालीगढहरूले मात्रै बनाउन सक्छन्। आज 2 ग्राममा 1 ग्राममा यति ठुला ठुला सामानहरू बन्छन्। युरोपियन बजारहरूमा, अमेरिकन बजारहरूमा, विश्व बजारमा यी सामानहरू कसरी बन्छ भनेर उहाँहरूले चाहिँ त्यसलाई अध्ययन गर्नको लागि चाहिँ नेपालमा विभिन्न क्षेत्रका व्यक्तिहरू, व्यवसायीहरू र खोजकर्ताहरू नेपालमा आइरहेको परिप्रेक्ष्यमा नेपालको मौलिक संस्कृति, नेपालको परम्परा, विवाह वर्तमानमा समेत सुन चाँदी जन्मदेखि मृत्यु पर्यन्त आवश्यक पर्ने सुन चाँदीका गरगहनाहरू नेपालको विलासी वस्तु होइन, नेपालको धर्म संस्कृतिसँग जोडिएका चिजहरू यिनीहरू भनेको नेपालको आवश्यकता हो। आवश्यकता यसलाई विलासीमा राख्नै नमिल्ने चिजलाई चाहिँ सरकारले अहिले विलासिता भनेको छ र सरकारले विलासी कर भनेर 2% दरले चाहिँ लिएको छ। यसले गर्दा अहिले जुन सुन चाँदीमा एउटा न्यून पुँजी भएका, न्यून सम्पत्ति भएका उपभोक्ताहरूले सुन चाँदी खरिदलाई गहनाको रूपमा पनि प्रयोग गरिरहेको अवस्था छ भने यसलाई चाहिँ एउटा सम्पत्ति सुरक्षणको रूपमा पनि प्रयोग गरिरहेको अवस्था छ। थोरै 20,000 40,000 रुपियाँमा चाहिँ सुन किन्ने र त्यसको समय सापेक्ष रूपमा समय अनुसार चाहिँ त्यसको मूल्य वृद्धि हुँदै जाँदाखेरि उहाँहरूको सम्पत्तिको पनि मूल्य बढ्दै जाने अवस्था नेपालको परिप्रेक्ष्यमा जुन किसिमको एउटा व्यवस्था थियो, जसरी अहिले सरकारले चाहिँ विश्वभरिको सुन व्यवसायलाई चाहिँ एउटै डालोमा हालेर चाहिँ अगाडि बढिरहेको अवस्थामा छ। नेपालको विशिष्टीकरणलाई चाहिँ सरकारले पहिचान गर्न सकेन र त्यसो पहिचान गर्न नसक्दाखेरि चाहिँ यहाँका 2,20,000 व्यवसायी तथा 2 लाख कालीगढहरू अहिले यस पेसाबाट विस्थापित हुनुपर्ने परिस्थिति सिर्जना हुँदैछ। यसको लागि चाहिँ चरणबद्ध आन्दोलनमा चाहिँ नेपाल सुन चाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समिति अगाडि बढिरहेको अवस्था छ। यसबाट जुन राज्यले लगाएको कर र यो भ्याट छ, बहुमूल्य पत्थरहरूमा लगाएको भ्याट छ, यसले आम उपभोक्ताहरूलाई पनि यो मूल्य वृद्धिको मारमा पार्नेछ भनेर हामीले उपभोक्तासँग विभिन्न उपभोक्ता महासङ्घहरूलाई र विभिन्न उपभोक्तासँग सरोकार राख्ने सङ्घ संस्थाहरूलाई हामीले अनुरोध गरिरहेको अवस्था छ। यसले गर्दा यो हाम्रो व्यवसायिक क्षेत्रको सम्पूर्ण समस्याहरू र यसका समाधानका उपायहरू के के छन् यो राज्यसम्म पुगोस् भनेर हामीले आज पत्रकार सम्मेलन रिपोर्टर्स क्लबमा हामी गर्दैछौँ।
आज हामी आन्दोलनको मैदानमा छौँ। हुन त हामी आन्दोलन गर्ने मान्छेहरू होइनौँ। हामी भनेको नितान्त व्यवसाय गरेर अर्थात् कालीगढी पेसा गरेर हामी आजीविकोपार्जन गरेर बस्ने खालको मान्छेहरू हौँ। तर अब जुन कुरामा अति हुन्छ, अन्याय हुन्छ, अत्याचार हुन्छ र त्यो सहन नसक्ने अवस्था हुन्छ, त्यस्तो अवस्थामा हामी अवश्य पनि हामीले आफ्नो मागहरूको लागि हाम्रो आफ्नो कुराहरू राख्नको निमित्त आन्दोलन गर्नै पर्ने बाध्यता पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि पनि हामी यो अवस्थामा अहिले आइपुगेका छौँ। अब म चाहिँ स्पेसल्ली नेपाल राष्ट्रिय सुनचाँदी कालीगढको सङ्घको तर्फबाट भएकोले म कालीगढका मुद्दाहरूलाई आज उठाउन चाहन्छु। कालीगढहरू करिब देशमा 2 लाख, 2देखि 2.5 लाख देशभरमा कालीगढहरू रहनुभएको छ। देशमा राज्यको व्यवस्था नै नीति नै के हुन्छ भने बढीभन्दा बढी जनताहरूलाई स्वरोजगार बनाउने लक्ष्य भएको हुन्छ। तर आज त्यही भइरहेको करिब 2-2.5 लाखको हिसाबमा भइरहेका कालीगढहरू जसले रोजगारी पाइरहेका छन्, तिनै रोजगारले पाइरहेको अवस्था अहिले जुन रोजगारी पनि अहिले गुम्ने अवस्थामा पुगेको छ। उनीहरूले उचित ज्याला जति पाउन सकिरहेका छन्, उनीहरूले आफ्नो काम गरेको पारिश्रमिक आफैले तोकेर अगाडि बढ्न सकिरहेका छैनन्। पारिश्रमिक कस्तो छ भने योभन्दा अगाडिको व्यवस्थामा व्यवसायी र कारीगरहरूबिचको एक आपसी समझदारीमा उनीहरूको पारिश्रमिक चाहिँ निर्धारण हुने भनेर भनिएको छ। तर अहिलेसम्मको अवस्थामा के छ भने व्यवसायबाट त्यो कुराहरूलाई व्यवसायीले मात्रै आफ्नो अनुकूलको आधारमा लगाइरहनु भएको छ। उहाँहरूले जति भन्नुहुन्छ त्यसको आधारमा कालीगढहरूले त्यो काम गर्नु परेको छ। राष्ट्रका गहना कालीगढहरू विभिन्न किसिमका मूर्तिहरू, विभिन्न किसिमका एउटा देशको संस्कृतिलाई नै धानेर आइरहनु भएका कालीगढहरू अहिले आएर यस्तो अवस्थामा आइपुग्नु भएको छ कि आफ्नो जीवन धान्नलाई नै अप्ठ्यारो, यही व्यवसाय पेसा गरेर जीवन धान्नलाई नै अप्ठ्यारो परिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हुन त यो काम हाम्रो यो व्यवसायको यो व्यवसाय क्षेत्रको ठेक्का लिएर बसेको महासङ्घ, सुनचाँदी व्यवसाय महासङ्घले गरिदिनु पर्ने थियो समग्र व्यवसाय र कालीगढहरूको समस्याको समाधान। तर ती महासङ्घहरूले अहिलेसम्म कानमा तेल हालेर उहाँहरूले सीमित ठुला ठुला घरानाका व्यवसायहरूको लागि हितका लागि मात्रै काम गरिदिएको भएर आजसम्म साना व्यवसाय र कालीगढहरूको हितको लागि अहिलेसम्म काम हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि म धेरै लामो भन्न चाहन्न। हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ र अन्य वक्ताहरू पनि हुनुहुन्छ, सबै भन्नुहुनेछ, जानकारी गराउनुहुनेछ। र यति मात्र भन्न चाहन्छु, अब बेला भएको छ। अहिलेसम्म कालीगढले आन्दोलन गर्नु परेको थिएन, अहिलेसम्म जेनतेन हाम्रो पेसा चलि नै रहेको थियो। तर अब त्यो चल्ने अवस्थामा छैन। कतिपय विदेश आफ्नो पेसा, घर व्यवसाय, आफ्नो परिवार व्यवसाय पेसा छोडेर विदेश जान बाध्य हुनुभएको छ। त्यस कारणले गर्दाखेरि यो पेसालाई पुरानै अवस्थामा फर्काउन र यसलाई मर्यादित र व्यवस्थित बनाउनको निमित्त अब सम्पूर्ण कालीगढहरू देशभरबाट कालीगढहरू एकजुट हुनुपर्ने बेला भइसकेको छ। र म आह्वान गर्न चाहन्छु, काठमाडौँमा रहनुभएका जति पनि कालीगढ साथीहरू हुनुहुन्छ, यस पत्रकार सम्मेलनको मार्फतबाट म विशेष आग्रह गर्न चाहन्छु। हामीले 25 गतिको लागि आन्दोलन घोषणा गरिसकेका छौँ। एउटा शान्तिपूर्ण न्यु रोडमा शान्तिपूर्ण विरोध र्याली गर्नेछौँ। त्यसमा भरिसक काठमाडौँमा हुनुहुने सम्पूर्ण कालीगढहरूको, प्रत्येक कालीगढहरूको त्यहाँ उपस्थित होस् र देशभरका जति पनि कालीगढ हुनुहुन्छ, करिब 2-2.5 लाख कालीगढहरू हुनुहुन्छ, आफ्नो ठाउँबाट एकदम उत्साहका साथ उपस्थित भएर आफ्नो पेसालाई बचाउनको निमित्त लागु पर्नुहुनेछ र यस आन्दोलनमा साथ, सहयोग र सपोर्ट गरेर यसलाई सफल बनाउनको निमित्त सहयोग गर्नुहुनेछ भन्ने कुरा आह्वान गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।